हामी सरस्वती हेर्दा यो आन्दोलनमा लागेदेखि झन्डै झन्डै आज तपाईँहरूलाई यति कुरा जानकारी गर्नुपर्छ, हामी 60% सम्म पुगेका छौँ। अब हामी 40% अझै बाँकी छ सफलता पाउनको लागि। र यसका लागि हामीले के दुःख गरिएन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, मुख्यमन्त्री, गृहमन्त्री, सिआइबी ब्युरो लगायत हामीले चाहिँ काहीँ कतै तपाईँको रजिस्ट्रारको कार्यालय कहीँ कतै केही छोडेनौँ। दैनिकी जसो हामी हारगुहार गर्न पुगेको पुगैछ, गरेका गरेछौँ। हामी यो सारा बोझ आफै बोक्ने गरी हामी अब सहकारीलाई फेरि पुनः सञ्चालनको लागि हामी तयारीमा जुटिरहेका छौँ। जस सन्दर्भमा बागलुङ, गलकोट र बुर्तिबाङ एउटा शाखा रहेको छ र पोखरा एउटा शाखा रहेको भएकाले पोखरामा साथीहरूले 10 गतेका लागि भेला बोलाउनु भएको छ भने बागलुङमा चाहिँ विशेष साधारण सभा भेला भनेर हामीले 6 गतेका लागि बोलाइरहेका छौँ, जुन अगाडि सचिवज्यूले यहाँहरूलाई सबैलाई जानकारी गराइसक्नु भएको छ। यहाँहरू 6 गतेका दिन अब 11 बजे ब्रोनाइज पार्टी प्यालेसमा उपस्थित भइराख्नुहोला। यो मैले यहाँसम्म यति जानकारी गराएँ। र रह्यो कोही कोही साथीहरूले हिजो मलाई भन्नुभएको थियो, सायद यहाँ आउनुभएको छ, विक्रम नेउपानेजी आउनु भएको छ, यहाँ कतै हुनुहुन्छ, सायद आउनुभएको छैन होला। उहाँले हिजो एउटा कुरा के लेख्नु भएको थियो सञ्जालमा भने, हामीले असाध्यै दुःख गरेर जगेडा गरेको जोडेको सम्पत्ति मेजमा राखेका हौँ, यो सम्पत्ति हामीले चाहिँ साउँ ब्याजसहित ग्यारेन्टीका साथ पाउनु पर्ने हुन्छ। यो चाहिँ जब उसको सम्पत्ति ठोस सम्पत्ति हो, यो सम्पत्तिलाई ल्याएपछि यसलाई तरलतामा के गरेर बाँड्न सकिन्छ भनेर आदि इत्यादि क्वेसन राख्नुभएको थियो। र मैले धेरैजसो त म रिसाउँदैन भनेर कोसिस गर्छु, कहिलेकाहीँ रिस पनि उठ्छ साँच्चै भन्दा। म यहाँहरूले यो अध्यक्ष हुनुपर्छ भनेर तपाईँहरूले यो संयोजक दिएपछि जुन ढङ्गले काममा लागेको कुरा त अगाडि नै मैले भनिसकेँ। बरु मैले आज बिहान पनि यो सबै समितिका कार्य समितिका साथीहरूलाई राखेर भनिसकेँ, यो पैसा फसोट हुने बेलामा, यो बात त्यो ढङ्गले हुने बेलामा कार्य समितिले सबभन्दा पछाडि लिएला, तर पहिला तपाईँहरूलाई अगाडि लगाइनेछ भनेर मैले बोलिरहेको छु। अर्को कुरा पनि यहाँहरूका मनमा फेरि पनि जाओस्, मैले बुर्तिबाङमा पनि बोलिरहेको छु, मैले पोखरामा पनि यो शब्द बोलेको छु र मैले गलकोटमा पनि बोलेको छु। हामी आज अत्यन्तै पीडा, पारिवारिक पीडाको धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो। पैसा जस्तो वास्तविक समस्या र ठुलो चिज केही पनि देखिँदैन। आज कतिपय साथीहरूले राजनीतितिर जोड्न सक्नुहुन्छ, यहाँभित्र इमेजभित्र पीडा हो, राजनीतिक पीडा हो या अन्य पीडा हो, सामाजिक पीडा हो, वास्तविक पीडा हो, वानली इमेजमा हाम्रो चाहिँ फसेको बचत मात्रै पीडा हो, यहाँ कहीँ राजनीतिको रह पनि निक्लाइन छैन। दाई भाइ दाजुभाइ दिदी बहिनी जो भयो आमा जो हुनुहुन्छ सबै पीडितको सबैको समान हैसियतले भोलिका दिनमा चाहिँ हामीले निकासा निकाल्दाखेरि समान हैसियतले निकालिन्छ। यसमा कोही तलमाथि चाहिँ शङ्का नगर्न र एकसाथ सबैलाई साथ दिनको लागि मैले आग्रह गर्छु। अब रह्यो, अब यहाँ मेरो हातमा एउटा पत्रिका छ, यो पत्रिका हिजो।
यहाँ चिना परिचय गराउँ, त्यस कारणले अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। सङ्घर्ष समिति बागलुङका सङ्घर्ष समितिका संयोजक पोखरा, बागलुङ बजार, गलकोट र बुर्तिबाङ चारवटै शाखाबाट हामीले संयुक्त सङ्घर्ष समिति पनि बनाएका छौँ। संयुक्त सङ्घर्ष समितिका संयोजक दिलबहादुर कार्कीज्यू, तपाईँहरूले चिनिसक्नु भएको छ होला। एकचोटि हात उठाएर एकचोटि सबै साथीहरूलाई जानकारी गराउनलाई म अनुरोध गर्दछु। दिलबहादुर कार्की। त्यस्तै उपाध्यक्षमा बागलुङ सङ्घर्ष समितिका उपाध्यक्ष बालकुमारी केसीज्यूलाई पनि म हात हल्लाएर आफ्नो परिचय दिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सचिव म आफै हो, यमबहादुर पोखरेल, म पनि यो सङ्घर्ष समितिको सचिव। त्यस्तै गरेर अर्को चाहिँ कोषाध्यक्ष लोकेन्द्र केसीज्यूलाई पनि हात हल्लाएर आफ्नो परिचय दिनको लागि म अनुरोध गर्दछु। त्यस्तै अब सदस्यहरूमा शेखर खड्का, सङ्घर्ष समितिका सदस्य शेखर खड्का, त्यसपछि सङ्घर्ष समितिका सदस्य राजु केसी, राजु केसी आइपुग्नु भएको छैन, आउनुहोला। त्यस्तै गरेर सङ्घर्ष समितिका सदस्य सरिता तिमिल्सिना हात उठाएर, सबै साथीहरूले हात उठाएर आफूलाई आफ्नो परिचय दिनुहोला। त्यस्तै सङ्घर्ष समितिका सदस्य श्यामप्रसाद पौडेल सरलाई पनि आफ्नो हात उठाएर पहिचान गरिदिनु होला। सङ्घर्ष समितिका सदस्य गङ्गाबहादुर केसी सरलाई पनि हात उठाएर आफ्नो परिचय दिन अनुरोध गर्दछु। त्यस्तै कुलबहादुर राणा सरलाई पनि हात उठाएर आफ्नो परिचय दिनका लागि म अनुरोध गर्दछु। त्यस्तै किरण कार्कीलाई पनि हात उठाएर आफ्नो परिचय दिनका लागि म अनुरोध गर्दछु। त्यस्तै दिलबहादुर कार्की सदस्य हात उठाएर परिचय दिनका लागि म अनुरोध गर्दछु। त्यस्तै अमृत कुमार बोहरा ज्यूलाई पनि हात उठाएर परिचय दिनका लागि उहाँ माइनोरिटी उठाउँदै हुनुहुन्छ, पछाडि हुनुहुन्छ। त्यस्तै सुभाष केसी, सुभाष कार्की ज्यूलाई पनि आइसक्नु भएको छैन, आउनु होला। त्यस्तै ध्रुव खड्कालाई पनि हात उठाएर परिचय गर्नलाई अनुरोध गर्दछु। यसरी हामीले सरस्वती सङ्घर्ष समितिमा रहेका सदस्यहरूको नामावली चाहिँ र उहाँहरूको चाहिँ परिचय हामीले सकाएका छौँ। हामीले यी सङ्घर्ष समिति रात दिन नभनिकन, भोक तिर्खा नभनिकन निरन्तर रूपले सङ्घर्षको कार्यक्रममा एकदमै तीव्रताका साथ चाहिँ अगाडि बढिरहनु भएको छ। पोखरा सङ्घर्ष समितिका दुईजना साथीहरूलाई मैले यहाँ देखेको छु। साथीहरू अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। पोखरा सङ्घर्ष समितिका साथीहरू तथा मूल समितिका साथीहरू अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण बचत पीडित साथीहरू, पोखराबाट दुईजना साथीहरू, सङ्घर्ष समितिका साथीहरू, मूल समितिका साथीहरू यहाँ आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राजु विक, सङ्घर्ष समितिका पोखरा सङ्घर्ष समिति संयोजक तथा मूल समितिका साथीहरू। त्यस्तै गरेर हाम्रो सर हुनुहुन्छ बद्री पोखरेल सर। हामीले सङ्घर्षका दौरानमा हामी विभिन्न ठाउँहरूमा पुगेका छौँ। हाम्रा गतिविधिहरू तपाईँहरूले कतिपय सामाजिक सञ्जालहरू मार्फत पनि देख्नुभएको छ होला र यहाँ भएका कार्यक्रमहरू त अधिकांश तपाईँहरू प्रत्यक्ष संलग्न हुनुभएकै छ र सबै कुरा जानकारी पनि प्राप्त गर्नुभएको छ। र यहाँबाट पोखरा, गलकोट, बुर्तिबाङ हुँदै काठमाडौँसम्म जाँदा भएका गतिविधिहरू प्रत्यक्ष रूपमा तपाईँहरू संलग्न नभए पनि सामाजिक सञ्जाल मार्फत तपाईँहरूले जानकारी पाएकै हुनुपर्छ भन्ने मलाई लाग्दछ। र हामीले यो दौडानमा धेरै ठुलो एक्सर्साइज गरेका छौँ, धेरै कसरत गरेका छौँ। कसरी समस्यालाई चाहिँ हामी चिरफार गर्न सकिन्छ र टुङ्गामा पुर्याएर हामी बचत फिर्ता, हाम्रो मुख्य ध्येय, मुख्य उद्देश्य बचत फिर्ता नै हो। त्यस कारणले हामी त्यसमा बढी केन्द्रित भएका छौँ। हामीले यस दौडानको क्रममा यहाँको प्रहरी प्रशासन, यहाँको सिडिओ कार्यालय, त्यसपछि कास्कीको चाहिँ प्रशासन, कास्कीको सिडिओ कार्यालय अनि पोखरा रजिस्ट्रारको कार्यालय जसले सहकारी हेर्छ, अब प्रदेशको मुख्य ठाउँ हो, सहकारी हेर्ने मुख्य ठाउँ रजिस्ट्रारको कार्यालय हुँदै हामी केन्द्रमा गएर सङ्घीय रजिस्ट्रारको कार्यालय अथवा केन्द्रीय रजिस्ट्रारको कार्यालय, त्यसपछि त्यहाँ गएर हामीले विभिन्न मन्त्रीहरू, सहकारी मन्त्री, गृहमन्त्री हुँदै प्रधानमन्त्रीसम्म भेटेर आफ्ना कुराहरू अवगत गरायौँ र हामीले प्रेसर पनि क्रिएट गरेका छौँ। र यसरी यो बचत फिर्ताका लागि हामीले कुनै पनि ठाउँमा कुनै कसुर बाँकी राखेको जस्तो चाहिँ हामीलाई लाग्दैन। हामीले नेपालमा भएका सबै दलका प्रमुख नेताहरूलाई पनि भेटेका छौँ। समस्याको समाधानको लागि हामीले विभिन्न कुरामा भलाकुसारी पनि गरिरहेका छौँ र अहिले त्यो कार्यक्रम निरन्तरता भइरहेको छ। धेरै ठुलो प्रेसरपछि, धेरै ठुलो दबावपछि हामीले विभिन्न विभिन्न मोडालिटीहरूमा बचत फिर्ता गर्न सकिन्छ भनेर हामीले कसरत गऱ्यौँ। अहिले राज्यमा चलिरहेको एउटा गतिविधि समस्याग्रस्त सहकारीमा हालेर समस्या समाधान हुन्छ भन्ने एउटा चाहिँ धारणा थियो। त्यो कुरा पनि हामीले प्र्याक्टिस गऱ्यौँ, तर त्यसले समस्या पूर्ण रूपले समाधान गर्न धेरै लामो समय लगाउने र धेरै झन्झटिलो भएको कारणले गर्दा फेरि त्यो पनि हामीलाई उपयुक्त लागेन। नलागिसकेपछि अलि छोटो, अलि छटो छरितो र त्यसपछि बचतलाई अलि स्योर गर्न कुन विधि र प्रक्रिया सबभन्दा उपयुक्त हुन्छ भनेर खोज्दै जाँदा हामीले सहकारीलाई विशेष साधारण सभा गरेर नयाँ समिति बनाउने र त्यो नयाँ समिति मातहतमा हामीले रोक्का गरेका सम्पूर्ण प्रपर्टीहरू भित्र्याउन सकियो भने त्यसबाट अलि छिटो छरितोसँग हामीले आफ्नो बचत फिर्ता गर्न सक्छौँ कि भन्ने चाहिँ हामीलाई लाग्यो र त्यस प्रक्रियामा हामी अगाडि बढ्यौँ। यस क्रममा पनि सहकारीको नयाँ समिति गठन गर्नको लागि पनि हामीले धेरै नै ठुलो हामीले चाहिँ पेलान भोग्नु पर्यो। हामी कतिपय रजिस्टर कार्यालय गयौँ, सरकारका निकायहरूसँग गुहार माग्यौँ, तर उनीहरूले कहिले हुन्छ भन्ने कहिले नहुँदैन भन्ने। त्यस भइसकेपछि गत यही महिनामा हामी फेरि रजिस्ट्रारको कार्यालयमा मुख्यमन्त्री अनि भूमि व्यवस्था तथा सहकारी मन्त्री, त्यसपछि सभासदहरू, ती मन्त्रालयका सचिवहरू, रजिस्ट्रारहरू र त्यहाँ आबद्ध कर्मचारीहरूलाई साक्षी राखेर संयुक्त रूपले छलफल गरिसकेपछि हामीले यही माघको 6 गते प्रदेश सहकारी ऐन 2075 को धारा 36 को दफा 36 को उपदफा 4 अनुसार त्यहाँ भएको प्रावधानमा कुनै पनि सहकारीका सञ्चालकहरू सम्पर्कविहीन भएमा, हिनामिना गरी चाहिँ फरार भएमा अथवा अनियमितता भएमा, कुनै सजायको भागीदार भएको परिस्थिति रहेको छ भने सेयर सदस्यहरूको 51% हस्ताक्षरबाट नयाँ समिति बनाउन सकिने र सहकारीलाई निरन्तरता दिन सकिने भन्ने प्रावधान रहेछ र उहाँहरूले देखाएको त्यो प्रावधान अनुसार यसमा चाहिँ हाम्रो सहमति भयो र सम्बन्धित निकायका मन्त्रीहरू, सचिवहरू, रजिस्ट्रारहरूले त्यसो भए तपाईँहरू यही बुँदामा टेकेर, यही धारामा टेकेर सहकारीको नयाँ समिति बनाउनुहोस्, त्यसपछि हामी त्यसलाई मान्यता दिन्छौँ अनि त्यही अनुसार तपाईँहरूले आफ्नो गतिविधि अगाडि बढाउनुहोस्। तपाईँहरूले चाहिँ देवकुमार नेपाली, उसको श्रीमती, कर्मचारी अथवा त्यस पछाडि चाहिँ सहकारी बिग्रिसकेपछि नामसारी भएका जग्गाहरू के के तपाईँहरूले आफ्नो सहकारीको समितिमा ल्याउन सक्नुहुन्छ, सबै लिएर आउनुहोस्, त्यसपछि आफ्ना कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुहोस् भन्ने हामीलाई सल्लाह र राय सल्लाह दिएको कारणले गर्दाखेरि हामी 6 गते विशेष साधारण सभा अन्य सहकारीमा जस्तै नयाँ समिति गठन गर्न पर्यो भने पदावधि सकिनुभन्दा अगाडि नै नयाँ समिति गठन गर्न पर्ने भयो भने विशेष साधारण सभा मार्फत नयाँ समिति गठन गर्ने प्रावधान हुन्छ। यहाँ हामीले पनि इमेजको पुरानो समितिले ठगी धन्दा गरी बेपत्ता भएको परिस्थिति सिर्जना भइसकेपछि सहकारी त मृत हुँदैन। सहकारी भनेको चाहिँ निरन्तर चलिरहने संस्था हो, निर्जीव संस्था हो र यसमा जीवन भर्ने भनेको सञ्चालक समितिले हो। सञ्चालक समिति दायाँ बायाँ हुँदैमा सहकारी पनि दायाँ बायाँ हुन सक्दैन। त्यस कारणले यो भन्ने चाहिँ यो प्रस्तावना सहकारीको प्रस्तावनामा लेखिएको कारणले गर्दा फेरि सहकारी बिउताउन मिल्छ र त्यही प्रावधानलाई टेकेर हामीले 6 गते विशेष साधारण सभा गरी वैधानिक समिति बनाउने गतिविधिमा अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अब हामीले यहाँ आजकै कार्यक्रममा मैले यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामीले भोलि यहीँ सहकारीको माथिल्लो त्यसमा त्यहाँ सिसाहरूमा माथिल्लो त्यो सिसामा चाहिँ के लेखिया हुन्छ भने तपाईँहरूको सेयर सदस्यको नामावली, सेयर सदस्यको नामावली हामी त्यहाँ फोटो टाँस्छौँ, त्यो पेपरमा चाहिँ प्रिन्ट गरेको छ, त्यो चाहिँ टाँस्छौँ। तपाईँहरूको सेयर सदस्य छ कि छैन त्यो आफैले खोजेर भोलि पर्सि निको पर्सिसम्म आफै आएर खोज्नुहोला। अनि कति सिरियल नम्बर कति हो, तपाईँको सेयर सदस्यको सिरियल नम्बर कति हो, त्यो सिरियल नम्बर आफ्नो नाम प्रष्ट हुनुहोला। अनि त्यसपछि पर्सि 6 गतेको उपस्थितिमा हामीले सेयर सदस्यको नामावली छुट्टै उठाउँछौँ, बचतकर्ताको नामावली पनि उठाउँछौँ। त्यस कारणले सेयर सदस्य मध्येबाट 51% पुरा गर्नुपर्ने हुन्छ। त्यहाँ भएको मान्छेहरू यहाँ बचत रकम नभएर उहाँहरू नआउन पनि सक्नुहुनेछ। त्यस कारण तपाईँको छर छिमेकमा तपाईँले चिनेको मान्छे कोही छ भने तपाईँको पनि त्यहाँ सेयर सदस्य रहेछ, त्यस कारण 6 गते त्यहाँ उपस्थित हुनु पर्यो। अरू केही नभए तपाईँले त्यहाँ गएर हस्ताक्षर गरिदिनु पर्यो भनेर तपाईँहरू सबैले यो कुरा जानकारी गराउनु होला। हामीले त्यो नामावलीको लिस्टहरू भोलि नै हामी यहाँ टाँसिदिन्छौँ। आफूलाई अनुकूल हुने समयमा आएर हेरेर कति सिरियल नम्बरमा आफ्नो नाम छ सेयर सदस्यमा, त्यो कुरा तपाईँहरू आफैले यकिन गरेर 6 गते हुने साधारण सभामा म सेयर सदस्य हो, मेरो सिरियल नम्बर यति हो भनेर त्यहाँ भनेर अनि पर्सि 6 गतेको उपस्थितिमा पनि तपाईँहरूको सही चाहिन्छ। 51% पुर्याएर त्यो समिति बनाएर वैधानिक रूप दिनको लागि हामीले स्थायी कार्यालयमा लगेर बुझाउनुपर्छ। त्यस कारणले तपाईँहरू सबैले अल्छी नगरिकन यो काम चाहिँ गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यो हामी सबै समितिका साथीहरूको अपेक्षा हो। अब हामी यो कार्यक्रम हामीले 6 गतेको विशेष साधारण सभामा, यो विशेष साधारण सभा हो, तपाईँहरूको हाम्रो पैसा आउने कि नआउने अथवा सम्पत्ति आउने कि नआउने भन्ने कुरा 6 गतेको साधारण सभाले निर्णायक भूमिका खेल्दछ। त्यस कारणले कुनै पनि प्रकारको पूजा भए पनि, बिहा भए पनि, अब हस्पिटलमै के अरे बेहोस भएर बस्नु पर्यो भने त के भन्नु नि, होइन भने सबै कुरा छोडेर भए पनि त्यो दिन धेरै बस्न सक्नु भएन रहेछ भने 1 घन्टा समय मिलाएर कुनै हालतमा माघ 6 गतेको विशेष साधारण सभामा आफू पनि उपस्थित हुनुहोला। सेयर सदस्य यदि उहाँहरूको बचत रकम छैन, सेयर सदस्य हो, मेरो छिमेकी हो भन्ने तपाईँहरूलाई कन्फर्म भयो भने उहाँहरूलाई पनि लिएर आएर बरु उहाँहरूलाई सहयोग गरेर पठाइदिनु होला, बरु बस्न नसक्ने भए तर लिएर आउनु होला र यहाँ सहयोग गराएर सहयोग गरिदिनुहोस् भनेर तपाईँहरूले चाहिँ सबैले भन्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यस कारणले त्यो 6 गतेको विशेष साधारण सभा हो, यो भेला होइन, विशेष साधारण सभा हो। त्यस कारणले यो वैधानिकता दिने कि नदिने भन्ने कुरा त्यो हामीमै सीमित छ। त्यसैले तपाईँहरू कुनै हालतमा त्यो 6 गतेको विशेष साधारण सभामा उपस्थित हुनुहोला। अरू छर छिमेकीलाई उपस्थित हुनलाई त्यही किसिमले जानकारी गराउने, त्यही किसिमले कन्भिन्स गराउने गर्नुहोला। बचत नभएका मान्छे नआउन सक्छन्, त्यसैले उहाँहरूलाई पनि त्यहाँ गएर तपाईँहरूको सही मात्रै गरिदिने हो, बरु फर्किनु होला भनेर पनि लिएर आएर चाहिँ सही गराउनु होला। र आफ्नो सिरियल नम्बर, नाम त्यो चाहिँ हामीले भोलिदेखि नै यहाँ टाँस्छौँ। त्यो तपाईँहरूले आफ्नो अनुकूल समयमा आएर हेर्न सक्नुहुनेछ। तपाईँहरू समक्ष हामीले 6 गते गरिने विशेष साधारण सभा तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नु भइसक्यो होला अथवा सूचना पनि थाहा पाइसक्नु भएको होला। नभएको भए पनि यसैलाई मुख्य सूचना मानेर माघ 6 गते समय 11 बजे, माघ 6 गते समय 11 बजे, स्थान ब्राउन I party palace यता पछाडि छ, अलिकति अगाडिबाट हल्लनचोकबाट यसो घुमेर भित्र छिर्ने हो।
तपाईहरुले नदेख्नु भएको भए ब्राउन I party palace यहीँ पछाडि छ। त्यही ब्राउन I party प्यालेसमा सबैजना 11 बजे कार्यक्रम सुरु हुने हुनाले 10 बजे 10:30 बजेतिर चाहिँ 10:30 बजे सबैजना उपस्थित हुनको लागि म आग्रह गर्दछु। अब हामी यहाँ अझ यहाँ हामी दुईटा प्रस्तावहरू अगाडि बढाउँछौँ। त्यसपछि केही कार्यक्रम साथ हामीले मौन धरनाको कार्यक्रम लिएर सिडी कार्यालयमा जानेछौँ। त्यसपछि त्यहाँ कार्यक्रम सकिएपछि तपाईँहरू चाहिँ आफ्नो घर जान सक्नुहुनेछ भने सङ्घर्ष समितिका साथीहरू फेरि यहीँ आएर केही समय मिटिङ गरेर अनि फेरि हामी आफ्नो कार्यक्रमलाई हामी चाहिँ आजको लागि चाहिँ समापन गर्नेछौँ। त्यस कारणले सबै साथीहरू अब
प्रस्तावहरू भनिहाल्नु, प्रस्तावहरूमा भनिदिनुहोस् त। अथवा यो प्रस्ताव छन् भन्नुहोस् त, दुईवटा मात्रै प्रस्ताव त्यो अखित्यारको कुरा गर्नुहोस् त। ठिकै छ।
हामीले तपाईँहरूलाई एउटा कुरा जानकारी के गराउँ भने हाम्रो यो विविध किसिमको आन्दोलनका विविध चरणहरूले देवकुमार नेपाली समक्ष चर्को प्रेसर गइसकेपछि ब्याङ्कको प्रक्रियाबाट पनि चर्को प्रेसर गयो, ब्याङ्कको लिलामी प्रोसेस मार्फत हामीले सहकारी बनाउने प्रक्रियाबाट पनि प्रेसर गइसकेपछि यो प्रेसरबाट ऊ उम्किनको लागि, अब ऊ पनि आफू मुक्त हुनको लागि वार्तामा आउने प्रक्रियाहरू उसले नै सुरु गरे। त्यस कारणले देवकुमार नेपालीले आफ्ना दूतहरू मार्फत, आफ्नो वार्ता टोली मार्फत हामीसँग संवाद प्रक्रियाहरू चाहिँ अगाडि बढाइरहेको छ। अब मुख्य वार्ताको निष्कर्ष निकाल्नको लागि वार्ता समिति एउटा छोटो छरितो वार्ता समिति बनाएर पहिला उसको दूतहरूसँग कुरा गर्ने, आवश्यक पर्यो भने कुन देशमा बसेको छ उहीँ गएर पनि वार्ता गर्नुपर्ने परिस्थिति बन्ला। त्यस क्रममा एउटा वार्ता समितिको अख्तियारीको लागि गलकोटले एकजना छानिसकेको छ, बुर्तिबाङले एकजना छानिसकेको छ। अनि अब हामीले आज पोखरामा के अरे बागलुङमा दुईजना वार्ता समितिको अख्तियारीको लागि यहाँ दुईजनाको नाम हामीले चाहिँ प्रस्ताव गर्नुपर्नेछ र त्यो तपाईँहरूले चाहिँ पारित गर्ने दुईजनाको चाहिँ अख्तियारी दिइसकेपछि, दुईजनाको नाम दिइसकेपछि ती दुईजना हाम्रो यहाँ बागलुङ शाखाबाट चाहिँ वार्ताको लागि जानुहुनेछ। त्यस कारणले हामीले दुईजना मान्छेको नाम तपाईँ मासलाई हामीले चाहिँ दुईजना मान्छे को को जाने भनेर चाहिँ एउटा म्यान्डेटको लागि, आधिकारिकताको लागि हामीले चाहिँ तपाईँहरूलाई यहाँ पहिला यो मासलाई प्रस्ताव गर्दछौँ। दुईजना साथीहरू जो चाहिँ देवकुमारसँग डाइरेक्टली पनि जानुपर्ने परिस्थिति बन्न सक्छ, दूत मार्फत होइन, सम्बन्धित ठाउँमा पनि जान पर्न सक्ने हुनसक्छ। त्यसको लागि दुईजना मान्छे चाहिन्छ यहाँबाट। त्यसो भएर दुईजना मान्छे को को जान उपयुक्त होला जस्तो लाग्छ। एकचोटि तपाईँ मासलाई यो फ्लोरलाई चाहिँ मैले यो नाम प्रस्तावको लागि अनुरोध गर्दछु र सोही अनुसार हामीले चाहिँ फेरि छलफल गरेर एउटा टुङ्ग्याउनु पर्ने हुन्छ
ताली हान्नु पऱ्यो नि त, फेरि भयो भने सबैको मना त्यही भएपछि त्यही हानिदिनु भयो, एउटा दुइटाले भनेर त भएन। हो त नि।
भनेर त्यसरी चाहिँ कुराकानी भएको रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने अब यो गएर यो समितिले वार्ता एउटा निश्चित विधिभित्र रहेर वार्ता गर्छ। हाम्रो बचत रकम फिर्ता हुने ढङ्गले एउटा निश्चित मापदण्ड बनाउँछ सङ्घर्ष समितिले। सङ्घर्ष समितिले एउटा क्राइटेरिया तोक्छ बचत रकम फिर्ताको लागि, सम्पत्ति ल्याउनको लागि यो क्राइटेरिया तोकेर यो चाहिँ मुख्य बुँदा भयो। त्यो मुख्य बुँदा बाहेक कतिसम्म लचकतामा जान सक्ने भयो। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो वार्ता समिति हो।
वार्ता समितिले गएर जम्मै कुरो उसलाई अधिकार प्रत्यायोजन गरिँदैन। वार्ता समितिलाई एउटा लिमिटेसन तोकिन्छ, यो यति यति क्राइटेरियाभित्र परेर, यो सीमा क्षेत्रभित्र परेर वार्ता गर्ने भनिएको हुन्छ र त्यो सीमा क्षेत्रभित्र रहेर चाहिँ वार्ता गर्ने हो। त्यसैले यहाँ मान्छेले फरक नपर्ला। त्यस कारणले अब यहाँ भन्दा पनि अब मैले चाहिँ के डिसिजन गरेँ भने यो भेलाले चाहिँ कार्य समितिलाई नै जिम्मा दियो भने, दुईजना छान्ने जिम्मा सङ्घर्ष समितिलाई नै दियो भने हामी बसेर यसलाई टुङ्गाउँछौँ भनेर चाहिँ यहाँ साथीहरूसँग नि त्यही किसिमको कुराकानी भयो। के छ तपाईँहरूको विचार, एकचोटि चाहिँ भन्नको लागि म अनुरोध गर्दछु।
ठिक छ, त्यो झन् कायदा
ल, यो कार्य समितिले नै दुईजना को कोलाई पठाउने भन्ने कुरा टुङ्गो लगाउँछ र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यस कारणले यसलाई हामी छलफल गरेर चाहिँ टुङ्गाउनेछौँ र कार्य समितिलाई नै टुङ्गो लगाउने भनेर जिम्मा दिने हो भने तपाईँहरूले एकचोटि ताली लगाइदिनु होला। गर्दा हाम्रो समय सकिन लाग्यो। त्यसो भएर म धेरै कुरा नगरिकन यो कार्यक्रमलाई केही छोटो मन्तव्यसहित, धारणासहित, केही कुराहरू जानकारीसहित टुङ्गाइदिनको लागि मैले सङ्घर्ष समितिका अध्यक्ष दिलबहादुर कार्कीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद याम सरलाई। मूल समितिका सङ्घर्ष समितिका साथीहरू र बागलुङ यो सङ्घर्ष समितिका उपाध्यक्ष लगायत सबै कार्य समितिमा रहने साथीहरू र यहाँ सबै उपस्थित रहनुभएका सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई अब यो पीडितहरूको पीडित मध्येको एउटा संयोजकका नाताले सबैलाई नमस्ते भन्न चाहे। नमस्ते। यहाँहरूले यो समिति बनाएदेखि निरन्तर रूपमा आज 8 महिना बितिसकेको छ। साँच्चै भन्ने भने हिजो मैले एउटा सञ्जालमा पनि लेखिसकेको थिएँ कि मैले मेरो घरको भात पनि साँच्चै राम्रो खाएको छैन, जसरी मेरो टिममा रहनुभएका साथीहरू एक दुई बाहेक अहोरात्र खटिराख्नु भएको अवस्था छ। तर बागलुङमा मात्रै जति धेरै खटे पनि हामी चाहिँ यसको किनारा लाउन सक्दैनौँ र हामी टुङ्गोमा पुग्न सक्दैनौँ। र सँगसँगै जसरी अहिले पोखराबाट साथीहरूले प्रतिनिधित्व गर्नुभएको छ, त्यस्तै गलकोट र बुर्तिबाङले पनि उत्तिकै एकता जनाउनु पर्ने हुन्छ र सबैको एकता कायम रहँदाखेरि हामी चाहिँ यो समस्याको निराकरणमा पुग्छौँ भन्ने मलाई लागेको छ। मैले यहाँहरूका बिचमा धेरै कुरा बोल्न चाहिनँ, धेरै कुरा याम सरले पनि जानकारी गराइसक्नु भएको छ र पोखराबाट आउनुभएको हाम्रो राजेशजीले पनि जानकारी गराइसक्नु भएको छ। हामी सरसर्ती हेर्दा यो आन्दोलनमा लागेदेखि झन्डै झन्डै आज तपाईँहरूलाई यति कुरा जानकारी गर्नुपर्छ, हामी 60% पुगेका छौँ। अब हामी 40% अझै बाँकी छ सफलता पाउनको लागि र यसका लागि हामीले के दुःख गरिएन। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, मुख्यमन्त्री, गृहमन्त्री, सीआईबी ब्युरो लगायत हामीले चाहिँ काहीँ कतै तपाईँको रजिस्ट्रारको कार्यालय काहीँ कतै केही छोडेनौँ। दैनिकी जसो हामी हारगुहार गर्न पुगेको पुगैछ, गरेका गरेछौँ। तर अन्तत निकासको पाटो यहाँहरूले देख्नु भएको छ, संसारमा सुन्नुभएको छ, जानकारी भइराखेको छ। आज ओरिएन्टल जस्ता सहकारी जसले 16-16 अरब रुपियाँ सिद्धाएर बसेको सहकारीहरू पनि आज 16 वर्ष पुगुन्जेलसम्म 16 रुपियाँ कसैले पाएका छैनन्। समस्याग्रस्तमा लाँदाखेरिको अवस्था पनि हामीले देखिसकेकाले अब यसको अन्तत निकास के हो त भनेर अस्ति हामीले 13 गतेका दिन प्रदेश सहकारीको मन्त्रालय, कृषि तथा भूमि व्यवस्था सहकारीको मन्त्रालयमा सम्बन्धित मन्त्रीज्यू, त्यहाँका सचिवज्यू, रजिस्ट्रार कार्यालयका रजिस्ट्रारज्यू र हामी केही साथीहरूका बिचमा छलफल हुँदाखेरि अब सहकारीलाई पुनः बिउताएर जाने र सहकारीबाटै निरन्तरता गर्ने भन्ने एउटा निष्कर्ष निकालेर हामी यो सारा बोझ आफै बोक्ने गरी हामी अब सहकारीलाई फेरि पुनः सञ्चालनको लागि हामी तयारीमा जुटिरहेका छौँ। जस सन्दर्भमा बागलुङ, गलकोट र बुर्तिबाङ एउटा शाखा रहेको छ र पोखरा एउटा शाखा रहेको भएकाले पोखरामा साथीहरूले 10 गतेका लागि भेला बोलाउनु भएको छ भने बागलुङमा चाहिँ विशेष साधारण सभा भेला भनेर हामीले 6 गतेका लागि बोलाइरहेका छौँ, जुन अगाडि सचिवज्यूले यहाँहरूलाई सबैलाई जानकारी गराइसक्नु भएको छ। यहाँहरू 6 गतेका दिन अब 11 बजे ब्रोनाइज पार्टी प्यालेसमा उपस्थित भइराख्नुहोला।
यो मैले यहाँसम्म यति जानकारी गराएँ। र रह्यो कोही कोही साथीहरूले हिजो मलाई भन्नुभएको थियो, सायद यहाँ आउनुभएको छ, विक्रम नेउपानेजी आउनु भएको छ, यहाँ कतै हुनुहुन्छ? सायद आउनुभएको छैन होला। उहाँले हिजो एउटा कुरा के लेख्नु भएको थियो सञ्जालमा भने, हामीले असाध्यै दुःख गरेर जगेडा गरेको जोडेको सम्पत्ति मेजमा राखेका हौँ, यो सम्पत्ति हामीले चाहिँ साउँ ब्याजसहित ग्यारेन्टीका साथ पाउनुपर्ने हुन्छ। यो चाहिँ जब उसको सम्पत्ति ठोस सम्पत्ति हो, यो सम्पत्तिलाई ल्याएपछि यसलाई तरलतामा के गरेर बाँड्न सकिन्छ भनेर आदि इत्यादि क्वेसन राख्नुभएको थियो। र मैले धेरैजसो त म रिसाउँदैन भनेर कोसिस गर्छु, कहिलेकाहीँ रिस पनि उठ्छ साँच्चै भन्दा। म यहाँहरूले यो अध्यक्ष हुनुपर्छ भनेर तपाईँहरूले यो संयोजक दिएपछि जुन ढङ्गले काममा लागेको कुरा त अगाडि नै मैले भनिसकेँ। बरु मैले आज बिहान पनि यो सबै समितिका कार्य समितिका साथीहरूलाई राखेर भनिसकेँ, यो पैसा फसोट हुने बेलामा, यो बात त्यो ढङ्गले हुने बेलामा कार्य समितिले सबभन्दा पछाडि लिएला, तर पहिला तपाईँहरूलाई अगाडि लगाइनेछ भनेर मैले बोलिरहेको छु। अर्को कुरा पनि यहाँहरूका मनमा फेरि पनि जाओस्, मैले बुर्तिबाङमा पनि बोलिरहेको छु, मैले पोखरामा पनि यो शब्द बोलेको छु र मैले गलकोटमा पनि बोलेको छु। हामी आज अत्यन्तै पीडा, पारिवारिक पीडाको धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो। पैसा जस्तो वास्तविक समस्या र ठुलो चिज केही पनि देखिँदैन। आज कतिपय साथीहरूले राजनीतितिर जोड्न सक्नुहुन्छ। यहाँभित्र इमेजभित्र पीडा हो, राजनीतिक पीडा हो या अन्य पीडा हो, सामाजिक पीडा हो, वास्तविक पीडा हो, वानली इमेजमा हाम्रो चाहिँ फसेको बचत मात्रै पीडा हो, यहाँ कहीँ राजनीतिको रह पनि निक्लाइन छैन। दाई भाइ दाजुभाइ दिदी बहिनी जो भयो आमा जो हुनुहुन्छ सबै पीडितको सबैको समान हैसियतले भोलिका दिनमा चाहिँ हामीले निकासा निकाल्दाखेरि समान हैसियतले निकालिन्छ। यसमा कोही तलमाथि चाहिँ शङ्का नगर्न र एकसाथ सबैलाई साथ दिनको लागि मैले आग्रह गर्छु। अब रह्यो, अब यहाँ मेरो हातमा एउटा पत्रिका छ, यो पत्रिका हिजो मात्रै प्रकाशनमा आएको हो। आज योभन्दा पहिला पनि एउटा पत्रिका प्रकाशनमा आएको थियो। त्यति बेला चाहिँ देवकुमारजीले फेसबुक मार्फत आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको थियो। मेरो यति अरबको सम्पत्ति छ, यो सम्पत्ति इमेजको होइन भनेर त्यति बेला दिइराख्नु भएको थियो। आज यो पत्रिकाले के भनेको छ, त्यति बेला भने जस्तै यहाँ पनि यो देवकुमारले 3 अरबको सम्पत्ति अनि सहकारीलाई हस्तान्तरण गर्दै भनेर यो पत्रिकाले भनिरहेको छ। यो सम्पत्ति कति अरबको छ? अनि विक्रमजीको प्रश्नको उत्तर पनि यही भित्र हुन्छ, खोज्नु होला। यो सम्पत्ति कति अरबको छ? 1 अरबको छ, 2 अरबको छ, 3 अरबको छ, 5 अरबको छ। अब यो समिति बसेर यसको मूल्याङ्कन गर्नेछ। केही दिनपछि यो समितिले यसको सबै मूल्याङ्कन गर्नेछ। मूल्याङ्कन पश्चात यो सम्पत्ति बिक्रीको लागि आह्वान गरिनेछ। कतैबाट बिक्री हुने वातावरण बन्यो, हामीले चाहिँ सबभन्दा पहिला ब्याङ्कलाई तिर्नुपर्ने जानेछ। यो यहाँहरूलाई सबैलाई थाहा छ। ब्याङ्कले लिलामीको लागि डेट तोकेर डेट चाहिँ उनीहरूको गुज्रिसकेर बसेको अवस्था छ। हामीले त्यहाँ गएर हात जोडेर हामीले तपाईँहरूलाई अस्ति जुन सही गर्नुभएको थियो 400-500 जनाको सही सहित हामीले चाहिँ 6 महिनामा तेरो तिर्छौँ, यो कम्तीमा पनि तपाईँहरूको 35 करोडले यो 2 अरबको सम्पत्ति नलुटिदिनुहोस् भनेर ब्याङ्कलाई आग्रह गरेर निवेदन दिएका छौँ। र त्यो 6 महिनाभित्र हामीले यी सबै काम गर्नुपर्ने भएकाले जब यो सम्पत्ति जुन ठोस सम्पत्ति आउँछ, बिक्री भयो भने तरलता हुन्छ, तरलता भयो भनेदेखि चाहिँ तपाईँहरूको पैसा क्यास टु क्यासमा आउँछ। र यो सम्पत्ति ठोस ठोस रह्यो भने के गर्ने भन्ने खालको कुरो तपाईँ हामी सबै बसेर सल्लाह गरेर हामीले निराकरणमा लान्छौँ। त्यसकारण चाहिँ कति बेला हुन्छ, मेरो भर्खरै आउँछ कि आउन्न, मैले चाहिँ दुःख गरेर जोडेको भनेर त्यो प्रश्न हामी यो समितिलाई सोध्ने प्रश्न होइन। त्यसकारण हामी सबै मिलेर सङ्घर्षको मैदानमा छौँ, सफलतातिर लाग्ने हो भन्ने खालको कुरा मैले चाहिँ यो विक्रमजी लगायतलाई मैले यही खालको कुराको चाहिँ जानकारी गराएँ। र आज सँगसँगै मैले यो पनि जानकारी गराएँ कि आज हामी यहाँसम्म आउँदा 2 पटक, 3 पटक, 4 पटक विभिन्न तरिकाले चाहिँ देवकुमारले म सम्पत्ति दिन चाहन्छु, म ठिकै छु भन्ने तरिकाको जहाँसुकैबाट एक किसिमको अभिव्यक्ति दिँदै जानुभएको छ भने ए बाबा यो काम कसको हो? देवकुमारलाई ल्याउने, जनताको पैसा चाहिँ फिर्ता गराउने, बचतकर्ताको पैसा फिर्ता गराउने, बचतकर्ताहरूलाई न्याय दिने काम त प्रशासनको हो। र प्रशासनले अहिलेसम्म देवकुमारजी कहाँ हुनुहुन्छ अनि भनेर उहाँहरूले पक्रिने त कुरै छोड्नुहोस्, कहाँ हुनुहुन्छ भन्ने खालको पनि हामीलाई जानकारी दिएको छैन र जानकारी लिएको छैन। त्यसकारण पनि आज हामी त्यसको विरुद्ध मुखमा हामी सबैले आँखामा पट्टी बाँधेर जिल्ला प्रशासन अगाडि 1 घन्टा साङ्केतिक विरोध गर्ने कार्यक्रम रहेको हुँदा अब हामी यो कार्यक्रम सँगसँगै तपाईँहरू सबै अब हामी सँगसँगै जिल्ला प्रशासन जाँदैछौँ। त्यहाँ गएर हामी कोही नारा जुलुस आज गर्दैनौँ। हामी धेरै प्रकारका नारा जुलुस गऱ्यौँ, यहाँदेखि काठमाडौँसम्म गऱ्यौँ। अब आज हामी न्यायको लागि साङ्केतिक आँखामा पट्टी बाँधेर मात्रै हामी 1 घन्टा बस्छौँ। त्यसपछि यहाँहरूलाई आज बिदा दिइन्छ र यहाँहरू त्यसपछि चाहिँ 6 गतेका दिन ठिक 11 बजे ब्रह्माइज पार्टी विलेजमा आउनको लागि अनुरोध गर्दै आजको यो एक किसिमको औपचारिक कार्यक्रम यहीँनिर समाप्त भएको जानकारी गर्छु। धन्यवाद। ब्यानर कहाँ छ? माथि बस्ने। सम्पूर्ण इमेज पीडित बचतकर्ता साथीहरू।
हामीले लामो समयसम्म निरन्तर रूपले सङ्घर्ष गरिरहेका छौँ र।